हामीले चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ हेर्दैछौँ है। सो काउन्टिङ गर्नलाई चाहिँ हामीले कुनै केसमा एड गरिरहेको हुन्छौँ र कुनै केसमा मल्टिप्लाई गरिरहेको हुन्छौँ। सो हामीले कति बेला एड गर्ने र कति बेला मल्टिप्लाई गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एडिसन भनेको चाहिँ अर्को सेन्स आएको बेलामा गर्ने, मल्टिप्लिकेसन भनेको जहाँ जहाँ एन्डको सेन्स आउँछ त्यो बेला चाहिँ मल्टिप्लाई गर्ने, यति मात्रै बुझ्ने। मल्टिप्लिकेसन प्रिन्सिपल भनेको एन्डको सेन्स आएको ठाउँमा युज गर्ने र अर्को सेन्स आउँछ भने चाहिँ एडिसन प्रिन्सिपल युज गर्ने। त्यो प्रिन्सिपल बुझाउनको लागि चाहिँ मैले एउटा इक्जाम्पल लिएको थिएँ हैन। सिटी ए र बीलाई चाहिँ चारवटा रोडले कनेक्ट गरेको छ है र सिटी बी र सीलाई चाहिँ छवटा रोडले कनेक्ट गरेको छ है। सो हामीलाई क्वेसन नम्बर एले के भन्छ भन्दा in how many ways can a person go from A to C. हेर त एदेखि सीमा जानको लागि पहिला त बीमा जानुपर्छ नि हैन। सो ए टु बी जानुपर्छ, एन्ड हो कि अब चाहिँ बीदेखि सी जानु पर्यो अनि मात्रै सीमा पुगिन्छ। सो एदेखि बीमा जाने कतिवटा तरिका छ त? चारवटा तरिका छ। सो यो एन्ड भएको कारणले चाहिँ यहाँनिर मल्टिप्लाई आएको हो भनेर मैले बुझाउन खोजेको। हामी डाइरेक्ट 4 × 6 पनि भन्न सक्छौँ। त्यो किन भएको भन्दा मल्टिप्लिकेसन प्रिन्सिपल हामीले यहाँनिर युज गरेको रहेछौँ कि बीदेखि सीमा जाने छवटा बाटो, सो 24 आयो। सो एड चाहिँ कति बेला गर्ने रहेछ भन्दा क्वेसन नम्बर बीमा के भनेको छ, सिटी बीबाट एक्जिट हुने तरिका कति। सिटी बीबाट कि त एमा जानु पर्यो कि त सीमा जानु पर्यो नि त। सो सिटी बीबाट एक्जिट हुने भनेको चाहिँ के हो त, आइदर बी टु ए जाने हो अर भन्ने सेन्स आयो कि अर बी टु कहाँ जानु पर्यो त, सी जानु पर्यो, अनि सिटी बीबाट एक्जिट हुन सकिन्छ। बीदेखि एमा जाने तरिका कति त, चारवटा बाटो, सो 4 अर भएको कारणले प्लस भयो। बीदेखि सीमा जाने भनेको छवटा बाटो छ, सो 4 + 6 गरेर चाहिँ 10 यसरी आएको हो कि। सो यहाँनिर अर भएको कारणले हामीले प्लस गऱ्यौँ, यहाँनिर एन्ड भएको कारणले मल्टिप्लाई गऱ्यौँ। यस्तो क्वेसन जेनरली इक्जाममा सोधिरहेको छैन हैन, तर प्रिन्सिपल बुझाउनको लागि चाहिँ मैले यो कुरा यहाँनिर राखेँ। अब हामी सबै एनइबीमा सोधेको क्वेसनहरू चाहिँ गर्न थाल्छौँ यसपछि। सो यसबाट सोध्ने एउटा टाइपको क्वेसन भनेको फर्मेसन अफ नम्बर्स। हामीलाई चाहिँ डिजिट्स दिएको हुन्छ, नम्बर बनाऊ भन्छ है। सो यसलाई चाहिँ मैले स्टेपबाट भन्छु है। सो फर्स्ट स्टेपमा हामीले जहिले पनि के गर्ने भन्दा कतिवटा भ्याकेन्ट स्पेस हो अथवा कति डिजिटको नम्बर बनाउने हो भनेर सुरुमा पत्ता लगाउने है। र सेकेन्ड स्टेपमा क्वेसनमा रिपिटेसन एलाउड भनेको छ कि छैन त्यो कुरा चेक गर्ने, रिपिटेसन गर्न पाइन्छ कि पाइँदैन भनेर चेक गर्ने। र स्टेप थ्रीमा चाहिँ कहिलेकाहीँ के भन्छ भन्दा जस्तै इभन नम्बर बनाऊ भन्छ, अड नम्बर बनाऊ भन्छ, अथवा हामीलाई नम्बर बनाउँदा सुरुमा 0 राख्न पाइँदैन। सो रेस्ट्रिक्सन कुन कुन ठाउँमा छ भनेर हेर्ने र जहिले पनि हामीले सुरुमा रेस्ट्रिक्सनमा काम गर्छौँ र त्यसपछि अरू ठाउँमा काम गर्छौँ। अहिले क्वेसन गर्दा सबै क्लियर हुन्छ है, यो रुल मात्रै भन्न खोजेको हो मैले। त्यसपछि हामीले यो हरेक ठाउँलाई चाहिँ भर्ने नम्बर अफ वेज लेख्छौँ र त्यसपछि बेसिक प्रिन्सिपल अफ काउन्टिङ लगाएर चाहिँ हामी कतिवटा नम्बर बनाउन सक्छौँ भनेर निकाल्छौँ। अहिलेसम्मको कुरा भनेको मैले जस्ट थ्योरिटिकल कुरा मात्रै गरेको है, यहाँबाट इक्जाममा क्वेसन चाहिँ यस्तो सोधिन्छ हेर। सो अब यहाँदेखि चाहिँ एकदम ध्यान दिएर सुन्ने है, त्यो कुरा फेरि पनि आइहाल्छ र केही कुरा बुझिएन भने चाहिँ एमआरआर म्यासेज here भन्नेमा म्यासेज गर्ने है। सो क्वेसनले के भन्यो, how many 3 digit numbers can be formed from the digit 2 3 4 5 6 7। हेर फर्स्ट स्टेप हाम्रो के थियो, भ्याकेन्ट स्पेस बनाउने हैन। सो 3 डिजिटको नम्बर बनाऊ भन्यो भने तिनवटा भ्याकेन्ट स्पेस बनाउने, 1 2 3, तिनवटा भ्याकेन्ट स्पेस बनाए। अब हेर त हामीले कुनै ठाउँमा हैन सुरुमा त रिपिटेसनकै चेक गरिदिउँ न त, ल रिपिट गर्न पाइन्छ कि पाइँदैन। क्वेसनले के भन्छ, 3 डिजिट नम्बर मात्रै भनेको छ हैन। यहाँनिर रिपिटेसन एलाउड not allowed भनेर क्वेसनले भनेको छैन, तर जेनरली हामीलाई क्वेसनले केही पनि भनेन भने हामीले एनइबीको लागि चाहिँ रिपिटेसन not allowed भनेर गर्छौँ है। सो यो कुरा साइडमा लेखिराख्ने, क्वेसनमा रिपिटेसनको बारेमा केही पनि भनेन भने है, रिपिटेसनको बारेमा इन्फो छैन भने हामीले के गर्छौँ त, रिपिटेसन not एलाउडबाट गर्छौँ है। एनइबीमा सबै एन्सरहरू यही फर्मले दिएको हुन्छ। सो त्यही भएर क्वेसनले रिपिटको बारेमा केही भनेको छैन भनेपछि हामी रिपिटेसन not एलाउडबाट गर्ने है। र अब कुनै भ्याकेन्ट स्पेसमा कुनै डिजिट राख्न नपाउने छ कि छैन भनेर चेक गर्ने। थर्डमा हाम्रो रेस्ट्रिक्सन चेक गर्ने थियो। हेर त 3 डिजिटको नम्बर बनाउनको लागि यो डिजिटहरू जहाँ जुन राख्दा पनि भयो। यदि यहाँनिर 0 दिएको हुन्थ्यो भने हामीले फर्स्ट प्लेसमा 0 राख्न पाउँथेनौँ।
यदि नाम दिन मन लाग्छ भने यसलाई फर्स्ट प्लेस भनिदिने, यसलाई सेकेन्ड प्लेस, यसलाई थर्ड प्लेस भनेर भन्ने है। अब क्वेसनमा रेस्ट्रिक्सन छैन नि त, यो ठाउँमा यो डिजिट राख्न नपाउने भन्ने छैन। सो जुन प्लेसदेखि भर्दा पनि हुन्छ, यदि कसैलाई पछाडिदेखि गर्न मन लाग्छ भने पनि भयो, सुरुदेखि भर्दा पनि भयो, केही फरक पर्दैन है। सो जहाँबाट भर्दा पनि हुन्छ। मैले फर्स्ट प्लेसदेखि ट्राई गरेँ है। हामीसँग कतिवटा डिजिट छ? छवटा डिजिट छ। यो छवटा डिजिट मध्ये जुन राख्दा पनि यहाँनिर भयो। सो यो फर्स्ट ठाउँलाई फिल गर्ने कतिवटा तरिका छ भनेर लेख्ने हो है यहाँनिर। सो यो ठाउँलाई भर्ने चाहिँ छवटा तरिका रहेछ। सो क्वेसनले रिपिटेसनको बारेमा केही पनि भनेको छैन भनेपछि हामी रिपिटेसन not allowed गर्ने। जस्तै मानौ मैले सुरुमा यो छवटा मध्ये कुनै एउटा राखेँ कि, जस्तै मानौ टू राखेँ भने त अब टू युज गर्न पाइँदैन। सो अब सेकेन्ड प्लेसको लागि कतिवटा चोइस बाँकी भयो त? पाँचवटा चोइस बाँकी भयो। सो यो सेकेन्ड प्लेसलाई हामीले पाँचवटा तरिकाले भर्न सक्छौँ। जस्तै मानौँ सेकेन्ड प्लेसमा मैले कुनै एउटा डिजिट त युज गरेँ, सो अब कतिवटा बाँकी छ त? चारवटा बाँकी छ। र एन्डको सेन्स आउँछ कि अर्को सेन्स आउँछ हेर त। थ्री डिजिटको नम्बर बनाउनको लागि यो प्लेस पनि भर्नुपर्छ एन्ड यो प्लेस पनि भर्नुपर्छ एन्ड यो प्लेस पनि भर्नुपर्छ, अनि पो थ्री डिजिटको नम्बर बन्छ। सो यो तिनवटालाई चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो कि। सो सिक्स टाइम्स फाइभ भनेको 30, 30 टाइम्स फोर भनेको कति भयो त? 120 भनेर भयो है। एकचोटि यो एमआरआर भन्नेमा म्यासेज गरौँ त, यो कुरा बुझियो कि बुझिएन? यो सबैभन्दा सजिलो क्वेसन हो है, 2080मा 2 मार्क्समा सोधेको क्वेसन हो। बिस्तारै हामी क्वेसनको लेभल पनि इन्क्रिज गर्दै जान्छौँ है। र म क्लासमा जति पनि कुराहरू पढाउँछु होइन, यो कुराहरू राम्रोसँग गरियो भनेपछि एनइबीको लागि एकदमै सफिसियन्ट हुन्छ। हामी चाहिँ मैले सबै टाइपको क्वेसन राखिदिएको छु यता है। सो ठिक छ है। ल अब नेक्स्ट क्वेसनमा जाऊँ है। ल त्यही तरिका फलो गर्दै जाऊँ। How many numbers of 5 different digit भन्यो हेर त। 5 डिजिटको नम्बर बनाऊ भनेपछि हामीले हाल्ने है। र यदि नाम लेख्न मन लाग्छ भनेपछि यसलाई फर्स्ट लेखिदिए, यसलाई सेकेन्ड अथवा युनिट टेन्स हन्ड्रेड त्यस्तो लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। यो फोर्थ प्लेस भयो, यो चाहिँ फिफ्थ प्लेस भयो। हेर क्वेसनले डिफ्रेन्ट डिजिट भनेको छ। डिफ्रेन्ट डिजिट भनेपछि हामीले रिपिट गर्न पाइँदैन, क्वेसनले क्लियरली भनिदियो। सो रिपिटेसन not allowed भन्ने बुझ्नु पर्यो। अब त्यसपछि हामीले के चेक गर्छौँ, कुनै ठाउँमा कुनै डिजिट राख्न नमिल्ने छ कि छैन। हेर क्वेसनले 5 डिजिटको नम्बर बनाऊ भन्छ, तर सुरुमा हामीले 0 राखिदियो भने 5 डिजिटको नम्बर बन्छ त? बन्दैन नि त। जस्तै 0 2 3 4 लेख्यो भने यो त जस्तै यहाँनिर 1 पनि 5 डिजिटको कुरा गरेको छ नि त, यो सुरुको जिरोको त भ्यालु हुँदैन, सो यो त 4 डिजिटको नम्बर बन्छ। सो सुरुमा हामीले 0 राख्न पाउँदैनौँ कि, सुरुमा हामीले के मात्रै राख्न पाउँछौँ त? 1 2 3 4 मात्रै राख्न पाउँछौँ। सो मैले के भनेको थिएँ अघि भन्दा, यदि कुनै पनि ठाउँमा रेस्ट्रिक्सन छ भनेपछि हामीले सुरुमा त्यहाँ काम गर्नुपर्छ कि, त्यसपछि मात्र हामीले अरू ठाउँमा हेर्ने हो। सुरुमा त जहाँनिर रेस्ट्रिक्सन छ त्यहीँ हेर्नु पर्यो। सो अब हामीले यहाँदेखि भर्न सुरु गर्ने होइन है, यहाँदेखि भर्यो भने त बिग्रियो, किनकि हाम्रो रेस्ट्रिक्सन त यहाँ छ। सो यो ठाउँलाई भर्ने कतिवटा तरिका रहेछ? चारवटा तरिका रहेछ। रिपिटेसन गर्न पाइँदैन। रिपिटेसन गर्न पाइँदैन भनेपछि मैले कुनै एउटा युज गरेँ कि 1 2 3 4मा मानौ मैले सुरुमा 1 युज गरेँ, जुन युज गरेँ भन्दा पनि हुन्छ। अब मसँग कतिवटा डिजिट बाँकी छ? चारवटा बाँकी छ नि। अब जहाँदेखि काम गर्दा पनि हुन्छ कि, किनकि यो चारवटामा त कतै पनि रेस्ट्रिक्सन छैन नि। सो यहाँदेखि भर्दा पनि हुन्छ, यहाँदेखि भर्दा पनि हुन्छ, केही फरक पर्दैन। सो म सेकेन्ड प्लेसदेखि नै भर्न सुरु गर्छु है। सो अब मसँग चारवटा चोइस बाँकी छ र त सेकेन्ड प्लेसमा मैले मानौ 2 राखिदिएँ। अब जिरोलाई त बिचमा राख्दा केही पनि फरक पर्दैन नि त। सो अब कतिवटा चोइस बाँकी भयो? तिनवटा। त्यसपछि मानौ मैले 4 राखिदिएँ यहाँनिर भनेपछि अब दुईवटा बाँकी र लास्टमा मसँग एउटा मात्रै अप्सन बाँकी हुन्छ। र हामीले चाहिँ 5 डिजिटको नम्बर बनाउनको लागि यो हरेक प्लेसलाई भर्नुपर्छ, त्यही भएर एन्ड भएको कारणले मल्टिप्लाई भएको है। सो 16 टाइम्स 3 48, 48 टाइम्स 2 भनेको 96 है। अब यसलाई एनइबीमा ल्याङ्ग्वेज लेख्ने तरिका पनि म भनिदिन्छु हेर है। यो कुरा चाहिँ हामीले लेख्न सकिहाल्छौँ। त्यसपछि जस्ट के मात्रै लेखिदिने हो भन्दा नम्बर अफ चोइस, यस्तो के एनइबीमा ल्याङ्ग्वेज लेख्नु छ भने number of choice for first place हेर त, number of choice for first place कति रहेछ? 4 रहेछ।
त्यसपछि number of choice for second place लेखिदेऊ कति? 4। Number of choice for third place कति? 3। Number of choice for fourth place भनेको 2। Number of choice for fifth place भनेको कति? 1। So by basic principle of counting हैन, टोटल नम्बर अफ वेज भनेको कति भयो? सबैलाई मल्टिप्लाई गर्नु पर्यो। ल्याङ्ग्वेज लेख्न केही पनि गाह्रो छैन है बुझिसकेपछि। ल एकचोटि तिमीहरू सबैले च्याटमा लेख त, यो बुझियो कि बुझिएन। अहिले यो फिजिक्सको बारेमा केही पनि कुरा नगरौँ है। सो अहिले हामी जे पढिरहेछौँ त्यसमा ध्यान दिउँ। अब एनइबी आउन धेरै टाइम छैन हैन। सो तिमीहरूले के चाहिँ माइन्ड मेकअप गर्नु पर्यो भन्दा क्लासमा भनेको कुराहरू मैले सुने भने मैले सबै कुराहरू बुझ्छु भन्ने चाहिँ तिमीहरूले सोच्नु पर्यो हेर, किनकि अब सर्ट टाइममा नै हामीले धेरै बुझाउन खोजेको, यो टाइम भनेको एकदम क्रुसियल टाइम हो कि। सो हामीले धेरै नचाहिने कुरा पनि डिस्कस गर्दैनौँ, जति एनइबीको लागि चाहिन्छ त्यति मात्रै डिस्कस गर्छौँ। एकजनाले भनिरहेछौ सुरुमा जिरो राख्न किन पाइएन भनेर हेर, 5 डिजिटको नम्बर बनाउनु पर्यो नि हैन। जस्तै 0 2 3 4 1, यो नम्बर 5 डिजिटको भन्न मिल्छ? मिल्दैन नि। सुरुको जिरोको त भ्यालु नै छैन, यो त 4 डिजिटको नम्बर हो कि। सो सुरुमा जिरो भयो भने त त्यो 4 डिजिटको बनिदिन्छ। सो सुरुमा जिरो राख्न मिलेन, सुरुमा 1 2 3 4 मात्रै राख्न मिल्यो। सो यो ठाउँलाई भर्ने चारवटा तरिका भयो। अब रिपिट गर्न पाइँदैन भनेको छ। सो 1 2 3 4 मा मैले कुनै एउटा युज गरेँ कि मानौ 4 युज गरेँ भनेपछि अब मसँग त चारवटै चोइस बाँकी छ नि त फेरि। सो यो ठाउँलाई भर्ने पनि चारवटा तरिका भयो। अब मैले फेरि कुनै एउटा युज गरेँ, अब कतिवटा बाँकी? 3 2 1, यसरी 96 आयो है। सो फेरि नेक्स्ट क्वेसन हेरौँ। यो पनि 2070मा 2 मार्क्समा सोधेको question, how many number of 3 different digit हेर है, लेस देन 500 भनेर भनिरहेको छ। 3 डिजिटको बनाउनु पर्ने छ नि, तिनवटा खाली ठाउँ बनाइहाल्ने, 1 2 3। त्यसपछि क्वेसनले रिपिट गर्न पाइन्छ कि पाइँदैन के भनेको छ हेर, 3 डिफ्रेन्ट डिजिट भनिसक्यो। सो रिपिटेसन गर्न पाइँदैन भन्ने बुझ्नु पर्यो है। हरेक डिजिटलाई हामीले एकचोटि मात्रै युज गर्न पाउँछौँ। र क्वेसनले 500 भन्दा सानो हुनु पर्यो भनेपछि जस्तै हामीले जेनरली हेर्दा 499सम्म जान पायौँ कि, तर अब यहाँ 9 त छैन, अब त्यति धेरै सोच्नु परेन। 500 भन्दा सानो कति बेला हुन्छ त? जस्तै यसलाई ल प्लेस लेख्न मन लाग्छ भने यसलाई फर्स्ट लेखिदिउँ, यसलाई सेकेन्ड लेखिदिउँ, यसलाई थर्ड लेखिदिउँ। हेर यहाँनिर के राख्न पाइँदैन, यहाँनिर 5 राखिदियो भने त 500 भन्दा सानो हुन्छ त? हुँदैन नि त हैन। सो सुरुमा 5 राख्न मिल्दैन कि, यहाँनिर 6 पनि राख्न मिल्दैन, 7 पनि राख्न मिल्दैन। यदि हामीलाई 500 भन्दा सानो बनाउनु छ भनेपछि हामीले कि त 1 राख्नु पर्यो, कि त 2, कि त 3, कि त 4, किनकि 5 राख्ने बित्तिकै त्यो 500 भन्दा सानो हुँदैन। सो हाम्रो फर्स्ट प्लेसलाई भर्ने कतिवटा चोइस रहेछ हामीसँग? चारवटा चोइस रहेछ कि। सो यो ठाउँलाई भर्ने चारवटा चोइस भयो। रिपिट गर्न पाइँदैन। हामीले 1 2 3 4 मा कुनै एउटा युज गरेँ, मानौ मैले सुरुमा 2 युज गरिदिएँ, अब बाँकीमा त केही समस्या छैन। हेर त हामीसँग कतिवटा बाँकी भयो, 1 2 3 4 5 6वटा बाँकी। सो यो ठाउँलाई मैले 6वटा तरिकाले भर्न मिल्छ। त्यसपछि मानौ मैले यो सेकेन्ड प्लेसमा कुनै एउटा युज गरिदिएँ, अब कतिवटा बाँकी त? 5वटा बाँकी है। 24 टाइम्स 5। ल ठिक छ, ठिक छ, तिमीहरूले निकालेको ठिक छ है। बाइनोमियल थ्योरम पढाउँदै हुनुहुन्छ एकजना सरले है। ल यति चाहिँ हाम्रो के हुने भयो त? एन्सर हुने भयो। यसलाई ल्याङ्ग्वेजमा लेख्न सकिहालिन्छ नि हैन। ल एकचोटि फेरि यसलाई मैले थोरै रिपिट गरिदिन्छु। हेर 3 डिजिटको नम्बर बनाऊ भन्यो, सो 3टा खाली ठाउँ बनाइहाल्ने है। त्यसपछि क्वेसनले डिफ्रेन्ट डिजिटको भनेको छ, सो रिपिट गर्न पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। हरेक डिजिटलाई एकचोटि मात्र युज गर्न पाइन्छ। सो हामीले बनाउनु पर्ने 500 भन्दा सानो हो भनेपछि 499सम्म हामीले जान पायौँ भनेको यहाँ सुरुमा त 5 आयो भने त हेर न, सुरुमा मानौ 5 राखिदियो भने 5 1 3 यस्तो भयो, यो 500 भन्दा सानो भयो त भएन नि। सुरुमा 5 राख्ने बित्तिकै त्यो 500 भन्दा सानो हुँदैन। सो 6 पनि राख्न मिलेन, 7 पनि राख्न मिलेन। सुरुमा 7 राखिदियो भने त यस्तो नम्बर बन्छ, यो 500 भन्दा सानो हो त होइन नि त। सो सुरुमा हामीले 1 2 3 4 मात्रै राख्न पायौँ, यो ठाउँलाई 4 तरिकाले भर्न मिल्यो। यो चारवटा मध्ये कुनै एउटा राख्यौँ, मानौँ 2 राख्यौँ, अब रिपिट गर्न त पाइँदैन। त्यसपछि हामीसँग 6वटा चोइस बाँकी भयो, फेरि कुनै एउटा युज गरेँ, अब मसँग 5वटा चोइस बाँकी भयो। So by basic principle of counting यो सबैलाई मल्टिप्लाई गर्नुपर्छ। किन मल्टिप्लाई भन्दा 3 डिजिटको नम्बर बनाउनको लागि हरेक प्लेसलाई भर्नुपर्छ एन्ड सो एन्ड भएको कारणले चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। हामी सबै क्वेसन गर्छौँ है, टेन्सन नल्याउ न। ल, यो क्वेसनमा के भनेको छ भन्दा how many numbers between 3000 and 4000 can be formed with the digit यति। हेर, 3000 र 4000 बिचको बनाउनु पर्यो भन्न खोजेको यस्तो टाइपको नम्बर हो नि। 3001 देखि हामीले 3999 यस्तो टाइपको नम्बर भन्दैछ। भनेपछि फोर डिजिटको नम्बर बन्दो रहेछ। सो चारवटा भ्याकेन्ट स्पेस बनाउनु पर्यो। सुरुमा के राख्न पाइन्छ भन त, च्याटमा लेख त एकचोटि हेरौँ। सुरुमा के राख्न पाइन्छ? सुरुमा जुनसुकै राख्दा पनि हुन्छ कि केही रेस्ट्रिक्सन छ? रेस्ट्रिक्सन छ है। एकचोटि यो भनौँ न त, रिपिटेसन गर्न पाइन्छ कि पाइँदैन यो क्वेसनमा? रिपिटेसनको बारेमा क्वेसनले केही पनि भनेको छैन नि होइन। सो हामीले यो क्वेसनलाई कसरी गर्छौँ, मैले अघि नै भन्छ कि होइन, जेनरली हामीले एनइबीमा क्वेसन गर्दा क्वेसनले रिपिटेसनको बारेमा केही पनि भनेन भने रिपिट नगरेर गर्ने है, एन्सर त्यसरी नै दिएको हुन्छ। सो रिपिटेसन not allowed भन्ने हामीले बुझ्नु पर्यो, त्यो कुरा मैले भन्छ कि। र हामीले 3000 र 4000 बिचको नम्बर बनाउनु पर्ने भएकोले सुरुमा 3 मात्रै राख्न पाइन्छ कि 3 बाहेक हामीले कुनै पनि राख्न पाउँदैनौँ। भनेपछि यो ठाउँलाई भर्ने हामीसँग एउटा तरिका मात्रै छ, यो ठाउँलाई भर्ने एउटा तरिका, र रिपिटेसन गर्न पाइँदैन। मैले 3लाई युज गरिसकेँ। सो अब कति बाँकी भयो? 1 2 3 4 5वटा चोइस बाँकी भयो। सो यो ठाउँलाई भर्ने 5वटा तरिका रहेछ। त्यसपछि मानौँ मैले 4लाई युज गरेँ भनेपछि अब कतिवटा तरिका बाँकी? 4वटा तरिका बाँकी। मानौँ मैले यहाँनिर 5 युज गरेँ भनेपछि अब कतिवटा बाँकी? 3टा बाँकी। यो सबै हामीले मल्टिप्लाई गर्नुपर्छ होइन। सो एन्सर कति आयो त? 60 आयो। यही क्वेसनलाई ल्याङ्ग्वेजमा लेख्नु पर्दा चाहिँ केही गाह्रो छैन होइन। यसलाई हामीले फर्स्ट प्लेस भनेर लेखिदिन्छौँ, यसलाई सेकेन्ड प्लेस, यसलाई थर्ड प्लेस, यसलाई fourth place. Number of choice for first place कति भयो? 1 3 मात्रै राख्न पाइन्छ। Number of choice for second place 5, यसरी लेख्दै जाने। So by basic principle of counting सबैलाई मल्टिप्लाई गरिदिने, 60 आइहाल्यो है। ल हेर है, क्वेसनले 3000 र 4000 बिचको नम्बर बनाऊ भनेर भनेको छ नि त। सो सुरुमा हामीले 3 मात्रै राख्न पायौँ कि। सो फर्स्ट प्लेसलाई भर्ने तरिका कति? एउटा तरिका मात्र, यहाँनिर नम्बर अफ वेज राख्ने हो हामीले। सो यो ठाउँलाई भर्ने एउटा मात्र तरिका छ र मैले सुरुमा 3 त युज गरिसकेँ नि त। अब यो ठाउँलाई भर्ने कतिवटा तरिका बाँकी हेर न, 1 2 3 4 5वटा तरिका बाँकी। सो यो 5 तो लेखा हो। त्यसपछि मैले सेकेन्ड प्लेसमा मानौँ 4 युज गरेँ, अब कतिवटा अप्सन बाँकी? 4वटा बाँकी। त्यसपछि कति बाँकी हुन्छ? 3टा बाँकी हुन्छ। सबैमा उस्तै प्रोसेस छ, केही पनि गाह्रो हुँदैन है। जस्तै यो क्वेसन सोधेको रहेछ, how many numbers are there between 100 and 1000 such that every digit is 2 or 9 भनेको हामीले 101 देखि कहाँसम्म बनाउनु पर्यो? 999 यस्तो भन्दैछ। भनेपछि नम्बर कति डिजिटको हुँदो रहेछ हेर त, 3 डिजिटको नम्बर बनाउनु पर्ने रहेछ। कहिलेकाहीँ क्वेसनले यसरी दिन्छ। सो 3 डिजिट भनिसकेपछि 3टा खाली ठाउँ हामीले बनाउँछौँ होइन। अब क्वेसनले के भन्दैछ भन्दा यो 3 डिजिटको नम्बर जुन हामीले बनाउँछौँ त्यसको चाहिँ हरेक डिजिट कि त 2 हुनु पर्यो कि त 9 हुनु पर्यो। भनेपछि यो क्वेसन यस्तो हो कि हामीले 2 र 9 युज गरेर चाहिँ 3 डिजिटको नम्बर बनाउनु पर्ने छ कि, त्यस्तो टाइपको क्वेसन हो यो वास्तवमा है। सो अब हेर त सुरुमा हामीले के के राख्न पाउँछौँ, कतिवटा चोइस बाँकी हुन्छ भन त एकचोटि, कति एन्सर निकाल्छौँ हेरौँ। यो फर्स्ट प्लेस भयो, यो सेकेन्ड प्लेस भयो, यो थर्ड प्लेस भयो। हेर 101 देखि 999, तर हामीसँग भएको त जम्मा 2 र 9 हो नि त। सो यो फर्स्ट प्लेसलाई भर्ने दुईटा तरिका बाँकी भयो। रिपिट गर्ने कि नगर्ने? रिपिट गर्नु पर्यो किनकि हामीसँग दुईटा डिजिट मात्रै छ, हामीलाई त 3 डिजिटको बनाउनु पर्ने छ। हरेक डिजिट कि त 2 हुनु पर्यो भन्छ, जस्तै यो 2 2 2 यस्तो पनि हुन पायो, 9 9 9 यस्तो पनि हुन पायो। सो यो क्वेसन हेरेर हामीले के बुझ्नु पर्यो, क्वेसनले रिपिट गर भनेर भन्न खोज्या हो भन्ने बुझ्नु पर्यो कि। सो सेकेन्ड प्लेसलाई पनि हामीले भर्ने दुइटै तरिका छ, 2 र 9मा जुन युज गर्दा पनि भयो। थर्ड प्लेसलाई भर्ने पनि हामीसँग दुईटा तरिका छ। सो यो सबै मल्टिप्लाई भएर चाहिँ कति आयो त, 8 आयो।
है। जेनरली क्वेसनले केही पनि नभन्दा रिपिटेसन not allowed गरेको हेर, तर यहाँनिर कस्तो केस आइदियो भन्दा हामीसँग दुईवटा डिजिट छ। क्वेसनले के भन्छ, हरेक डिजिट कि त 2 हुनु पर्यो कि त 9 हुनु पर्यो भन्छ। भनेपछि तिनटै डिजिट टू टू हुँदा पनि भयो, तिनटै 9 हुँदा पनि भयो। सो क्वेसनले त्यहाँनिर रिपिटेसन एलाउड भन्ने कुरा चाहिँ लुकाएर दिएको छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो कि। सो रिपिटेसन एलाउडवाला केस भयो यो है। एन्सर चाहिँ 8 आयो है। एन्सर दुइटै आउँछ भनेर के भनेको यो विशालले, एन्सर त 8 आयो नि है। ठिक छ, विशाल शाह र उनीहरूले भनेको ठिक छ। हेर, हामीलाई बनाउनु पर्ने नम्बर भनेको 100 र हजारको बिचको भनेको 101देखि 999 यस्तो टाइपको नम्बर हो। तर क्वेसनले के भनिरहेछ, हरेक डिजिट चाहिँ कि त 2 हुनु पर्यो कि त 9 हुनु पर्यो भनेको छ कि। सो हरेक ठाउँलाई भर्ने हामीसँग दुईटा तरिका मात्रै छ, कि त 2 राख्नु पर्यो कि त 9 राख्नु पर्यो। सो त्यही भएर हरेक प्लेसलाई भर्ने दुईटा तरिका भएको कारणले यो 2 2 2 त्यही भएर लेखा हो कि। सो यो तिनटैलाई मल्टिप्लाई गर्नु पर्यो नि। एन्सर कति आयो त? 8 आयो। How many even number, हेर यो क्वेसनमा चाहिँ इभन नम्बर बनाऊ भनेर भनिरहेछ। कति डिजिटको? 3 डिजिटको। एकचोटि ध्यान दिएर सुनौँ है, यदि कसैको सुरुमा छुटिरहेछ भनेपछि सुरुमा कति डिजिटको नम्बर बनाऊ भनेको छ, 3 डिजिट भनेपछि तिनवटा भ्याकेन्ट स्पेस बनाइदिनु पर्यो। यो भ्याकेन्ट स्पेसमा चाहिँ हामीले नम्बर अफ वेज राख्ने हो कि है। र क्वेसनले इभन नम्बर बनाऊ भन्छ र रिपिटेसन गर्न पाइन्छ भनेर भनेको छ। सो क्लियरली मेन्सन गरेको छ, रिपिट गर्न पाइन्छ। इभन नम्बर हुनको लागि लास्टमा इभन हुनुपर्छ, हामी सबैलाई थाहा छ। जस्तै 21 भनेको इभन नम्बर हो होइन, किनकि लास्टमा इभन छैन। सो लास्टमा हामीले के मात्रै राख्न पाउँछौँ त? कि त 2 राख्न पाउँछौँ, कि त 4 राख्न पाउँछौँ, या त 6 राख्न पाउँछौँ। कुनै पनि नम्बर इभन हुनको लागि त्यसको लास्ट डिजिट के हुनुपर्छ? इभन हुनुपर्छ। सो यहाँ राख्न नपाइने के के हो हेर त, 1, 3 र 5 त राख्न पाइँदैन, यिनीहरू राख्न पाइँदैन। सो यो ठाउँलाई भर्ने हामीसँग कतिवटा तरिका भयो त? तिनवटा तरिका भयो कि। कति तरिकाले त्यो ठाउँलाई भर्न सकिन्छ त्यो हामीले लेख्ने हो है। सो 2, 4 र 6मा हामीले कुनै एउटा युज गऱ्यौँ, तर युज गरे पनि केही फरक पर्दैन, क्वेसनले त मजाले रिपिट गर्न पाइन्छ भनेको छ। सो त्यसपछि यो प्लेस भर्दा पनि भयो, यो प्लेस भर्दा पनि भयो, केही फरक पर्दैन। र कतिवटा हो हामीसँग भएको? 1 2 3 4 5 6वटा हैन। सो यो ठाउँलाई हामीले कति तरिकाले भर्न सक्छौँ त? 6वटै तरिकाले भर्न सक्छौँ। पछाडि जुन युज भए पनि मतलब भएन कि। यो ठाउँलाई पनि भर्ने हामीसँग कतिवटा तरिका छ त? 6वटै तरिका। सो यो तिनटैलाई हामीले मल्टिप्लाई गर्नु पर्यो। यही भनेको चाहिँ हामीले यतिवटा इभन नम्बर चाहिँ बनाउन सकिँदो रहेछ। सौगात र उनीहरूको एन्सर आयो 108 हो। ल, यो सबै एनइबीमा सोधेको क्वेसन हो है। मैले यस्तै क्वेसनहरू सोध्यो भने पनि होइन तिमीहरूलाई। सो यो कुराहरू चाहिँ क्लियर हुनु पर्यो। फर्मुला हुँदैन यो च्याप्टरमा होइन, यहाँनिर धेरै बुझ्ने कुरा हो होइन। मैले सबै स्टेप वाइज भन्दै आइरहेको छु के के गर्ने, सबै एउटै प्रोसेस फलो गर्दै जाने हो कि होइन। सो यहाँनिर फर्मुला लगाएर निकाल्ने भन्दा पनि होइन, एउटा स्टेप छ, त्यो स्टेपलाई फलो गर्नु पर्यो, भइहाल्छ। ल, अड नम्बर बनाऊ भन्यो भने कस्तो होला? जस्तै यहाँनिर हेर त, यो क्वेसन चाहिँ सोधेकै क्वेसन हो। अड नम्बर बनाऊ भन्यो, जति डिजिटको नम्बर बनाऊ भनेको छ त्यतिवटा खाली ठाउँ सुरुमा बनाइदिने। 4 डिजिट भनेपछि 1 2 3 4। अब त्यसपछि क्वेसनले रिपिट गर्न पाइन्छ पाइँदैन के भनेको छ? नो डिजिट बिङ रिपिटेड भनेपछि रिपिट गर्न पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। अघिको क्वेसनमा रिपिट गर्न पाइन्छ भनेको थियो। अब कुनै पनि नम्बर अड हुनको लागि त्यसको लास्टमा अड डिजिट राख्नुपर्छ, त्यो हामी सबैलाई थाहा छ। सो लास्टमा हामीले राख्न के के पायौँ? या त 1 राख्नु पर्यो, या त 3 राख्नु पर्यो, या त 5 राख्नु पर्यो कि। सो यो ठाउँमा रेस्ट्रिक्सन छ है। र यहाँनिर 0 पनि दिएको छ, हामीले सुरुमा 0 राख्न पाउँछौँ पाउँदैनौँ, यो कुरा पनि हामीले बुझ्नु पर्यो। र जहिले पनि अड नम्बर बनाऊ इभन नम्बर बनाऊ भन्यो भने सुरुमा लास्टमा काम गर्ने है, सुरुमा लास्टमा काम गर्ने, त्यसपछि सुरुमा आउने अनि त्यसपछि अरू प्लेसहरूमा जहाँ भर्दा पनि हुन्छ। सो लास्ट प्लेसलाई भर्ने हामीसँग कतिवटा तरिका भयो? 3वटा तरिका, 1, 3 र 5मा जुन राख्दा पनि भयो। रिपिट गर्न पाइँदैन नि त। मानौँ मैले अब 1 युज गरिदिएँ लास्टमा भनेपछि अब 1 हाम्रो लागि गइसक्यो कि।
अब फर्स्ट प्लेसमा हेर त, जिरो त युज गर्न पाइँदैन, जिरो युज भइसकेको छैन अहिलेसम्म है। सो जिरो युज भइसकेको छैन, तर सुरुमा जिरो राख्न मिल्दैन, वान अलरेडी युज भइसक्यो। भनेपछि अब सुरुको ठाउँलाई भर्ने कतिवटा तरिका रहेछ त हामीसँग? चारवटा तरिका रहेछ कि। ल, यो चारवटामा मैले कुनै एउटा त सुरुमा राखेँ नि, मानौ मैले टूलाई राखिदिएँ भनेपछि अब यो जिरो त बिचमा राख्दा केही पनि फरक पर्दैन। सो हामीसँग अझै चारवटा डिजिटहरू बाँकी छन्। सो यो ठाउँलाई भर्ने चारवटा तरिका भयो। ल, मानौ मैले थ्रीलाई युज गरिदिएँ, अब कतिवटा डिजिट बाँकी छ? तिनवटा। सो जुनसुकै राख्दा पनि भयो। सो यो सबैलाई हामीले के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। सो एन्सर भनेको हाम्रो कति आयो त? 144। ल्याङ्ग्वेज लेख्न केही पनि गाह्रो छैन है। यसलाई फर्स्ट प्लेस भनेर लेखिदिने, यसलाई सेकेन्ड प्लेस, यसलाई थर्ड प्लेस, यसलाई फोर्थ प्लेस, अनि नम्बर अफ चोइस लेख्दै जाने अनि मल्टिप्लाई गरेर लेखिदिएको हो होइन। ल्याङ्ग्वेज लेख्न केही पनि गाह्रो हुँदैन। मेन मैले यहाँनिर गरेको कुराहरू चाहिँ बुझ्नु पर्यो। जहिले पनि अड नम्बर बनाऊ, इभन नम्बर बनाऊ भन्यो भने सुरुमा लास्टमा ध्यान दिने होइन। अड नम्बर हुनको लागि लास्ट डिजिट अडै हुनु पर्यो। सो 1, 3 र 5 भनेपछि तिनवटा चोइस बाँकी भयो। 1, 3 र 5मा कुनै हामीले लास्टमा युज गऱ्यौँ, मानौँ हामीले 1 युज गरिदियौँ, त्यसपछि हामीले सुरुमा जिरो राख्न नपाउने कन्डिसन छ। सुरुमा जिरो राखिदियो भने त 4 डिजिटको नम्बर बन्दै बन्दैन, 3 डिजिट हुन्छ। सो 1 युज भइसक्यो, जिरो पनि राख्न मिल्दैन, सुरुको ठाउँलाई भर्ने चारवटा चोइस भयो होइन। सो मानौँ मैले 2 राखिदिएँ, अब कतिवटा चोइस त? जिरोलाई बिचमा राख्दा त केही पनि फरक पर्दैन, सो चारवटा भयो। त्यसपछि कुनै एउटा युज भयो, अब तिनवटा भयो। सो यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो है। अहिले म एकचोटि सबैको च्याटहरू फेरि हेर्छु है, म यो डिजिटवाला क्वेसनहरू सकेर है। अब यो टाइपको क्वेसन पनि सोधेको रहेछ 2080मा होइन। एकजना अघि 2080को क्वेसन गरिदिनु भनेर भन्दै थियो, यो पनि सेम त्यस्तै कन्सेप्टले गर्ने हो कि होइन। सो हामीसँग आरवटा लेटर छ, लेटर बक्स कतिवटा छ? एनवटा लेटर बक्स छ होइन। यस्तो टाइपको मैले यहाँ फिगर राखिदिएको छु लेटर बक्सको र त यो नम्बर अफ चोइस होइन, फर्स्ट लेटरको लागि होइन नम्बर अफ चोइस कतिवटा छ? Number of choice for first letter हेर त, यो फर्स्ट लेटरलाई त हामीले एनवटा मध्ये जुनसुकै लेटर बक्समा राख्दा पनि भयो। सो मैले जहाँ पनि राख्न पाउँछु भनेपछि यसको लागि एनवटा चोइस छ। एउटै लेटर बक्सभित्र हामीले दुई तिनवटा जति पनि राख्न मिल्छ कि, क्वेसनले त्यस्तो केही भनेको छ त? छैन नि त होइन। सो एउटै लेटर बक्सभित्र सबै लेटर पनि हामी राखिदिन सक्छौँ कि। सो सेकेन्ड लेटरको लागि पनि कतिवटा चोइस भयो त? सेकेन्ड लेटरको लागि पनि एनवटै चोइस भयो कि, किनकि त्यो जहाँ पनि राख्न पाइन्छ होइन, त्यही बक्समा राख्न मिल्दैन भन्ने अब छैन, एउटै बक्सभित्र जति पनि राख्न मिल्ने केस हो। त्यसै गरी नम्बर अफ चोइस थर्ड लेटरको लागि कति? यसको लागि पनि एनै भयो कि। त्यसरी गर्दै जाँदा आर्थ लेटरको लागि चाहिँ कतिवटा चोइस भयो त? एनवटै चोइस भयो। हरेक लेटरको लागि चाहिँ एनवटा चोइस छ कि राख्ने। भनेपछि हामीले राख्नुपर्ने त आरवटै लेटर हो। सो सबैलाई मल्टिप्लाई गरिदिनु पर्यो कि। सो नम्बर अफ होइन, नम्बर अफ वेज भनेको हामीले हरेक लेटरलाई राख्नुपर्ने छ नि त। यो राख्ने एनवटा वेज टाइम्स यो राख्ने एनवटा वेज अनि टाइम्स एन गर्दै गर्दै लास्टमा पनि एन, कतिवटा एन आयो त? आरवटा, किनकि लेटर त हाम्रो आरवटा हो। सो एनको पावरमा आर चाहिँ यो क्वेसन चाहिँ 2080मा एमसिक्यूमा सोधेको क्वेसन हो। यो अघि हामीले डिजिट बनाए जस्तै हो हेर, जस्तै यो ठाउँलाई हामीले भरेको हो नि त एन तरिकाले, यो ठाउँलाई पनि एन तरिकाले, तर यहाँनिर चाहिँ अब डिजिटको कुरा आएन कि फर्स्ट लेटरलाई राख्ने एनवटा तरिका भयो, सेकेन्ड लेटरलाई राख्ने पनि एनवटा तरिका, सबै लेटरलाई राख्ने एनवटा तरिका, हामीले आरवटा लेटरलाई राख्नुपर्ने छ। सो एन चाहिँ आर पटक मल्टिप्लाई भयो, सो एनको पावरमा कति आयो त? आर आयो है। एकचोटि च्याटमा लेखौँ त, म च्याट हेर्छु है। एनको पावर, सरी, ल्याङ्ग्वेज लेखेर गरिदिनु न भनेर भनिरहेको छु। ए ल्याङ्ग्वेज यस्तै त, यो त एमसिक्यूमा आएको थियो, यसको लागि त हामीले ल्याङ्ग्वेज लेख्ने कुरै भएन इक्जाममा होइन। एन इन्टु एन इन्टु गर्दै आर पटक मल्टिप्लाई भयो, एनको पावर are आयो। मैले ल्याङ्ग्वेज लेखेर पनि भनिदिइरहेको छु त ल्याङ्ग्वेज कसरी लेख्ने भनेर, यसरी लेखिदिने हो कि बुझेको कुरा लेखिदिने हो त, केही पनि फरक पर्दैन है। फर्स्ट प्लेसको लागि नम्बर अफ चोइस कति? चारवटा। यति लेखिसकेपछि ल्याङ्ग्वेज लेख्न केही गाह्रो छैन।
त्यसमा खासै केही पनि समस्या हुँदैन है। र एकचोटि यहाँसम्म भनौँ, च्याटमा कुनै क्वेसनमा मैले फेरि रिपिट गर्नुपर्ने छ? 2070को हाम्रो कुन क्वेसन थियो? 2070को क्वेसन भनेको यो थियो है। ल, यो एकचोटि भनिदिन्छु हेर है। यो भन्न खासै गाह्रो कुरा भएन हेर। सबैमा एउटै स्टेप हो कि यो लेटर डिजिट बनाउनेवाला। थ्री डिजिट भनेपछि तिनवटा खाली ठाउँ बनाइदिने, तिनवटा खाली ठाउँ। डिफ्रेन्ट भन्दैछ भनेपछि रिपिट गर्न पाइँदैन भन्ने हामीले बुझ्नु पर्यो हेर है, रिपिट गर्न पाइँदैन। त्यसपछि क्वेसनले कस्तो नम्बर बनाऊ भनेको छ भन्दा 500 भन्दा सानो बनाऊ भनेको छ कि। सो 500 भन्दा सानो बनाउनको लागि सुरुमा हामीले या त वान राख्नु पर्यो, या त टू राख्नु पर्यो, या त थ्री राख्नु पर्यो, या त फोर राख्नु पर्यो। सुरुमा यदि पाँच राखिदियो भने 500 भन्दा सानो बन्छ त? बन्दै बन्दैन नि। जस्तै 513 भनेको 500 भन्दा सानो हो? होइन। सुरुमा पाँच राख्ने बित्तिकै त्यो 500 भन्दा सानो हुँदैन। छ पनि राख्न मिल्दैन, सात पनि राख्न मिल्दैन। मैले त्यही भएर यहाँनिर काटिरहेको थिएँ कि पाँच, छ र सातलाई राख्न मिल्दैन भनेर। सो जहिले पनि जहाँनिर रेस्ट्रिक्सन हुन्छ नि, त्यहाँबाट हामीले भर्न सुरु गर्छौँ कि। सो हाम्रो मेन काम भनेको पहिला यहाँनिर गर्नु पर्यो। यो ठाउँलाई भर्ने हामीसँग चारवटा तरिका छ है। अब यो वान, टू, थ्री, फोरमा मैले कुनै एउटा नम्बर त यहाँनिर राख्या हो नि त। अहिले त मैले नम्बर अफ वेज त हामीले टोटल नम्बर कतिवटा बन्छन् भनेर निकाल्नलाई यो एउटा रुल फलो गरे हो। तर यहाँनिर मैले कुनै एउटा नम्बर त युज गर्छु। जस्तै मानौँ मैले वान युज गरेँ। अब हामीसँग कतिवटा बाँकी छ हेर त? छवटा बाँकी छ। बिचमा त जुन राख्दा पनि भयो नि, होइन? 500 भन्दा सानो बनाउनु छ भनेपछि सुरुको वाला डिजिटले म्याटर गर्छ, बिचमा त जे राख्दा पनि भयो। सो यो ठाउँलाई भर्ने कतिवटा तरिका? छवटा तरिका, किनकि एउटा युज भइसक्यो। अब कुनै एउटा नम्बर मैले यहाँनिर फेरि युज गरेँ नि त। अब कतिवटा नम्बर बाँकी भयो त? पाँचवटा नम्बर बाँकी भयो कि। यसरी गरे हो कि, बुझ्यो? ल, 200 टू टू टूको ठाउँमा के भन्यो नितिनले? तिमीले भनेको क्वेसन मैले बुझेन, सायद तिमीले यो भन्न खोजा होला। यो क्वेसन भन्न खोजा होला, होइन? यो क्वेसनले के भनिरहेको थियो भन्दा हरेक डिजिट या त टू हुनु पर्यो या त नाइन हुनु पर्यो भन्न खोजा हो कि। जस्तै यस्तो पनि हुन पायो, टू नाइन टू यस्तो पनि हुन पायो, नाइन नाइन टू यस्तो पनि हुन पायो, होइन? हरेक डिजिट या त टू हुनु पर्यो या त नाइन हुनु पर्यो भनेर क्वेसनले भन्दैछ। सो हेर न, हरेक प्लेसलाई भर्ने दुईटा तरिका मात्रै भयो, कि त हामीले टू राख्नु पर्यो कि त नाइन राख्नु पर्यो। सो यो ठाउँलाई भर्ने पनि दुईटा तरिका, यो ठाउँलाई भर्ने पनि दुईटा तरिका। थ्री डिजिट भन्ने हामीलाई कसरी थाहा भयो? क्वेसनले भन्दैछ 100 र 1000को बिचमा बनाऊ भनेर, होइन? सो खासै गाह्रो कुरा भएन। अब म यहाँनिर 4 मार्क्समा सोध्ने टाइपको क्वेसन गराइदिन्छु है, एकदमै ध्यान दिएर हेर्ने। अहिलेसम्म हामीले पढेकै कुराहरू हो। सुरुमा हामी यो क्वेसनको फर्स्ट पार्ट हेरौँ। क्वेसनले के भन्दैछ? How many numbers of four different digit. हेर, फोर डिजिट बनाऊ भनेको छ नि। एकचोटि त्यो च्याट लेख्ने मात्र भन्दा पनि मैले भनेको कुरालाई एकचोटि ध्यान दिएर सुनौँ के, होइन? सुन्यो भने नबुझ्ने कुरा केही पनि छैन। हरेक क्वेसनमा एउटै कुरा फलो गर्दै गइरह हो। एकचोटि ध्यान दिएर सुनौँ। हेर, फोर डिजिटको नम्बर बनाऊ भनेको छ नि, चारवटा खाली ठाउँ बनाइदेऊ के, एक, दुई, तिन, चार। क्वेसनले यो डिफ्रेन्ट डिजिट भनेको एउटा डिजिटलाई एकचोटि भन्दा बढी युज गर्न पाउँदैनौ भनेको, रिपिट गर्न पाइँदैन है। अब हेर, हामीले कुनै पनि प्लेसमा कुनै नम्बर राख्न नपाउने भन्ने यो केसमा छँदै छैन, किनकि जुन नम्बरलाई जहाँ युज गर्यो भने पनि फोर डिजिटको नम्बर बन्छ है। जस्तै अघिको केसमा यहाँनिर हेर त, जस्तै सुरुमा हामीले जिरो राख्न पाउँथेनौँ, पछाडि हामीले यो अड नम्बर मात्रै राख्नु पर्थ्यो, त्यसरी हामीले हेर्थ्यौँ नि। यहाँनिर त त्यस्तो केही पनि भएन कि, जहाँ जुन राख्दा पनि भयो। सो जहाँदेखि भर्न सुरु गर्दा पनि हुन्छ। यसलाई फर्स्ट प्लेस, यसलाई सेकेन्ड प्लेस, यसलाई थर्ड प्लेस, यसलाई फोर्थ प्लेस लेख्यो भने चाहे तिमी यहाँदेखि भर्न सुरु गर अथवा चाहे फर्स्टदेखि भर्न सुरु गर, एन्सर एउटै आउँछ। कसैलाई कन्फ्युजन भइरहेको हुन्छ कि पछाडिदेखि भर्ने कि अगाडिदेखि भर्ने, केही फरक पर्दैन। यदि रेस्ट्रिक्सन छ भने चाहिँ रेस्ट्रिक्सन भएको ठाउँदेखि भर्ने। जस्तै अड नम्बर इभन नम्बर बनाउँदा हामी सुरुमा लास्टको प्लेसमा काम गर्छौँ, त्यसपछि सुरुमा आउँछौँ, त्यसपछि अरू ठाउँमा भर्छौँ, होइन? ल हेर त, फर्स्ट प्लेसलाई भर्ने कतिवटा तरिका, 4, 5, 6, 7, 8मा जुन राख्दा पनि भयो कि।
सो कतिवटा तरिका छ त? पाँचवटा तरिका। सो कतिवटा तरिका भनेर चाहिँ लेख्ने हो यहाँनिर, पाँचवटा तरिका रहेछ। अब कुनै एउटा डिजिट त यहाँनिर युज हुन्छ नि त, जस्तै यो 4 5 6 7 8मा मैले कुनै एउटा युज गरिदिएँ, मानौ मैले सुरुमा 4 राखिदिएँ, रिपिट गर्न त पाइँदैन। अब सेकेन्ड प्लेसलाई भर्ने कतिवटा तरिका बाँकी भयो त? चारवटा चोइस। सो 4। त्यसपछि मैले सेकेन्ड प्लेसमा मानौ 5 राखिदिएँ, अब कतिवटा बाँकी? तिनवटा, होइन? अब मैले थर्ड प्लेसमा मानौ 6 राखिदिएँ, अब कतिवटा बाँकी? दुईवटा चोइस बाँकी। नम्बर अफ चोइसलाई चाहिँ राख्ने हो कि यो खाली ठाउँमा है। र हामीले 4 डिजिटको नम्बर बनाउँदा हरेक डिजिटलाई भर्नुपर्छ नि त, हरेक ठाउँलाई भर्नुपर्छ। सो यो मल्टिप्लाई किन भइरहेको भन्ने कुरा पनि बुझ्नु पर्यो कि हामीले, होइन? मल्टिप्लाई किन भयो भन्दा यो पनि भर्नुपर्छ एन्ड यो पनि भर्नुपर्छ एन्ड यो एन्ड यो, त्यही भएर मल्टिप्लाई भयो। सो एन्सर कति आयो? 20 टाइम्स 3 भनेको 60, 60 टाइम्स 2 भनेको 120। अघि एकजनाले ल्याङ्ग्वेज कसरी लेख्ने भनिदिनु भनेर भन्दै थियो र ल्याङ्ग्वेज लेख्न केही पनि गाह्रो छैन कि के लेखिदिने भन्दा number of choice for first place, number of choice for first place भनेको 5, number of choice for second place भनेको 4, number of choice for third place भनेको 3, number of choice for fourth place भनेको 2। So by basic principle of counting total numbers भनेको यो सबैलाई मल्टिप्लाई गरेर 120 भनेर लेखिदिने है। ल्याङ्ग्वेजमा धेरै फोकस नगरौँ, बुझ्यो भने ल्याङ्ग्वेज लेख्न एकदमै सजिलो हुन्छ है। सो मेरो टार्गेट भनेको चाहिँ सकेसम्म सबै टाइपको क्वेसन गरिदिउँ भने हो, होइन? हरेक क्वेसनलाई त्यो ल्याङ्ग्वेज लेख्दै बसेर काम छैन, त्यो गर्दा क्वेसन कम गर्न भ्याइन्छ, होइन? ल अब सेकेन्ड क्वेसन हेरौँ। हेर सेकेन्डले के भन्छ भन्दा how many of these numbers are divisible by 5 भनेर भन्छ है। कुनै पनि नम्बर 5ले डिभिजिबल कति बेला हुन्छ? च्याटमा लेख त हेरौँ, कुनै पनि नम्बर 5ले डिभिजिबल कति बेला हुन्छ? कुनै पनि नम्बर 5ले डिभिजिबल हुनको लागि त्यसको लास्टमा या त 5 हुनुपर्छ या त 0 हुनुपर्छ। अहिले यहाँ 0को कुरै छैन, हैन? 0 त छैन हामीसँग। सो हेर 1 2 3 4 डिजिटकै नम्बर हामीले बनाउनु पर्ने हो। सो लास्टमा 5 मात्रै राख्न पाइयो कि कुनै पनि नम्बर 5ले डिभिजिबल हुनु छ भनेपछि त्यसको लास्टमा या त 5 हुनुपर्छ या त 0 हुनुपर्छ। तर हाम्रो क्वेसनमा 0 नभएको कारणले 0को कुरै आएन, हैन? यस्तो क्वेसन 0 भएको वाला आउन पनि आउँदैन तिमीहरूलाई, यस्तै आउने हो आयो भने इक्जाममा। सो लास्टमा 5 मात्रै राख्न पाइने भयो कि। सो यो ठाउँलाई भर्ने एउटा तरिका, मैले सुरुमा किन यो ठाउँलाई भरेँ भन्दा अघिदेखि म भनिरहेको छु, जहिले पनि जुन ठाउँमा रेस्ट्रिक्सन छ नि त्यो ठाउँलाई हामीले पहिला भर्नुपर्छ कि। सो यो ठाउँलाई भर्ने एउटा मात्र तरिका भयो। त्यसपछि अब मैले 5लाई त युज गरिसकेँ, क्वेसनले रिपिट गर्न पाइँदैन भनेर भन्छ, हैन? सो 5लाई मैले युज गरिसकेँ। अब जुन प्लेसलाई भर्दा पनि हुन्छ, first place, second place, third place, जुनलाई भर्दा पनि केही फरक पर्दैन। ल मैले फर्स्ट प्लेसलाई नै भरेँ है, केही फरक पर्दैन। कतिवटा चोइस बाँकी छ मसँग? 4वटा बाँकी छ, किनकि 5 त युज भइसक्यो। ल मैले फर्स्ट प्लेसमा मानौ 6लाई राखिदिएँ, अब कतिवटा बाँकी? 3टा बाँकी। मानौ मैले सेकेन्ड प्लेसमा 7लाई राखिदिएँ, कतिवटा बाँकी त? 2टा बाँकी। सो यो सबैलाई हामीले मल्टिप्लाई गर्नु पर्यो। 4 टाइम्स 3 भनेको 12, 12 टाइम्स 2 भनेको कति भयो त? 24। अब इक्जाममा ल्याङ्ग्वेज लेखिदिनु पर्यो भनेपछि हैन, अब नम्बर डिभिजिबल बाई 5 हुनु छ, so last place can be filled हैन, fourth place can be filled with 1 ways, 5 मात्रै राख्न पाइयो। So number of choice for fourth place भनेको 1 भयो। त्यसै गरी number of choice for third place, fourth place यस्तै लेख्दै जाने अनि मल्टिप्लाई गरिदिने हो, त्यसमा केही पनि फरक पर्दैन है। ल यो 2 नम्बरको क्लियर भयो कि भएन एकचोटि च्याटमा लेखौँ त, बुझ्नेहरूले वाइ भनेर लेखौँ त। ल कतिजनाले बुझ्यो 2 नम्बरको? डिभिजिबल बाई 5 हुनु पर्यो भनेपछि लास्टमा 5 मात्रै राख्न पाइयो कि। सो यो ठाउँलाई भर्ने एउटा मात्रै चोइस बाँकी भयो। ल त्यसपछि 3 नम्बरमा हेर है, 3 नम्बरमा के भनिरहेछ, how many of these numbers are not divisible by 5 भन्यो। हेर त टोटलबाट 5ले डिभिजिबल हुने घटाइदियो भने not divisible by 5 आइहाल्छ नि हैन। सो है total numbers minus numbers divisible by 5 गरिदियो भने के आउँछ त? नम्बर्स not divisible by हैन, numbers not divisible by 5 आउँछ होइन? टोटल नम्बरबाट 5ले डिभिजिबल हुने घटाइदियो भने त 5ले डिभाइड नहुनेवाला आउँछ। सो यो भनेको 120बाट हामी 24 घटाइदिउँ। सो कति आयो त एन्सर? 96। 96वटा नम्बर्सहरू चाहिँ 5ले डिभिजिबल नहुनेवाला चाहिँ बन्दो रहेछ। ल। हो, एकजना भाइले यस्तो भनिरहेछ है, ल हेर, त्यो पनि म भनिदिन्छु, हेर केही फरक पर्दैन कि त्यो कुरा। हेर, जस्तै हेर है, 1 2 3 4, मैले के भने जहिले पनि रेस्ट्रिक्सन भएको ठाउँमा पहिला भर्ने, जस्तै यहाँनिर 5 मात्रै हुनुपर्छ भन्ने छ नि त, सो यो रेस्ट्रिक्सन हो। सो यो ठाउँलाई पहिला भर्नु पर्यो, यो ठाउँलाई भर्ने भनेको एउटा तरिका मात्रै छ। त्यसपछि मैले फर्स्ट प्लेस भरेको थिएँ होइन, र मैले के भनिरहेको छु भन्दा रेस्ट्रिक्सनमा काम गरिसकेपछि बाँकी जुन प्लेसलाई पहिला भर्दा पनि हुन्छ। यदि तिमीले फर्स्ट प्लेस नभरेर यसलाई भरेको भए पनि एन्सर यति नै आउँथ्यो। हेर, 5 युज भइसकेको छ नि, 5 युज भइसक्यो। अब कतिवटा चोइस बाँकी? 4वटा बाँकी। ल मैले पहिला यसलाई नै भरेँ, 4वटा बाँकी। ल मानौँ 6 युज गरेँ, अब कतिवटा बाँकी? 3। त्यसपछि कति बाँकी? 2। हेर न, एन्सर त एउटै आउने त हो नि, मल्टिप्लाईमा अगाडि पछाडि भएर के हुन्छ र, 24 नै आउने हो। सो पहिला हामीले रेस्ट्रिक्सनमा भर्ने हो भन्ने बुझ्नु पर्यो कि रेस्ट्रिक्सनमा भरिसकेपछि जुन प्लेसलाई भर्दा पनि केही फरक पर्दैन। ल, यो क्वेसनलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। Numbers not divisible by 5 हुनु भन्यो भने लास्टमा 5 हुनु भएन, लास्टमा कि त 4 6 7 8 हुनु पर्यो। त किन त्यो गरेर बस्ने होइन? टोटल नम्बर आइसक्यो, डिभिजिबल बाई 5 पनि आइसक्यो, टोटलबाट डिभिजिबल बाई 5 घटाइदिने, not divisible by 5 आउँछ। ल हेर है, मैले एनइबीमा जति पनि क्वेसन सोधेको छ सबै हेरेँ होइन। एनइबीमा यो नम्बर बनाउने क्वेसनबाट सोधेको अहिलेसम्म सोधेका क्वेसनहरू यति नै हुन् होइन। र अब सोध्यो भने पनि यस्तै टाइपको क्वेसनहरू आउने हो कि, सो धेरै टेन्सन लिनु पर्दैन। सो यो फाइनल नम्बर बनाउने केसमा कसैलाई केही समस्या छ भने च्याटमा लेखौँ, ल भन। त्यसपछि म अब लेटरवालाहरूमा जान्छु है। ल भन त, नम्बर बनाउने क्वेसनमा कसैलाई केही समस्या छ? सागर अयरलाई छैन समस्या है। How many 3 digit even number can be formed by using 0 1 2 3 4 5 6 होइन। यो लास्टमा 0 आउनेवाला केसको चाहिँ होइन तिमीहरूलाई एनइबीमा सोधिरहेको हुँदैन, त्यो सोध्यो भने फेरि फरक केस बन्न जान्छ होइन। सो मेरो रेकमेन्डेसन चाहिँ होइन, जति पनि क्वेसन मैले यहाँनिर गराएँ अहिले यति क्वेसनलाई फोकस गरौँ, सबै क्वेसन गर्न भ्याइँदैन होइन। यदि कसैलाई पर्सनली क्वेसन सोध्नु छ भनेपछि मैले यति धेरै अप्सन दिइरहेको छु होइन। एमआरआर म्याथ्स भन्ने फेसबुक पेज छ, अथवा वाट्सएप गर्दा पनि भयो, जस्तोसुकै क्वेसन सोद्धा पनि भयो त्यहाँनिर। तर मैले यहाँनिर पढाउँदा चाहिँ एनइबीको लागि जे इम्पोर्टेन्ट छ, जस्तो टाइपको क्वेसन सोधिन्छ त्यही गराउनु पर्ने हुन्छ कि अहिले, किनकि अब कतिपयलाई ठिकै छ होइन, कतिपयलाई अब गाह्रो नै लागेको होला होइन पर्मुटेसन। सो एनइबीमा चाहिँ कस्तो टाइपको आउँछ त्यही नै मैले सुरुमा फोकस गरेको छु र बुकमा पनि ओभरअलमा भएका क्वेसनहरू भनेका यस्तै नै हुन् आउने। लास्टमा 0, सुरुमा पनि 0वाला केसहरू चाहिँ जेनरल तिमीहरूलाई त्यो इन्ट्रान्सहरूतिर सोध्छ पछि है। ल अहिले यतिलाई नै फोकस दिउँ। अब म चाहिँ लेटर्सहरूमा जान्छु होइन। यहाँनिर सुरुमा हाम्रो 4-5वटा फर्मुलाहरू छ, इक्जाममा 1 मार्क्समा सिधै फर्मुला पनि सोधिरहेको छ। सो यो फर्मुलाको हामी डेरिभेसनहरू हेर्दैनौँ, इक्जाममा आउन पनि आउँदैन है। Write the formula for finding permutation of n different object taken r at a time. यो भन्न खोजेको हामीसँग जम्मा एनवटा अब्जेक्ट छन् है, एनवटा अब्जेक्टबाट कुनै आरवटा अब्जेक्टलाई एरेन्ज गर्ने तरिका कति हुन्छ भनेर भने हो। यसको नोटेसन चाहिँ यस्तो हुन्छ हेर, PN comma R। PN comma R भनेको एनवटा अब्जेक्टबाट हामीले कुनै आरवटा अब्जेक्टलाई चाहिँ एरेन्ज गर्दैछौँ। कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्दा अगाडिको factorial n factorial divided by n minus r factorial, यो फर्मुला हो। यही लेख भनेर सोधिरहेको हुन्छ एनइबीमा। सो यो फर्मुला लेखिदिने, पिएन कमा आर भनेको n factorial divided by n minus r factorial। कहिलेकाहीँ के भन्छ भन्दा आरवटा नलिएर सबै ल्याऊ होइन, भनेको taken all at a time, taken all at a time भनेको सबै अब्जेक्टलाई लगिदेऊ भन्न खोजेको, भनेको एनवटा मध्ये एनवटै अब्जेक्टलाई ल्याऊ। पिएन कमा एन भनेको कति हुने भयो त अब n factorial divided by n minus n factorial, दुइटालाई घटाउने हो नि त।
So n factorial divided by zero factorial. Zero factorial भनेको वान हुन्छ, सबैलाई थाहा छ। सो एनवटा अब्जेक्टबाट एनवटै अब्जेक्ट एरेन्ज गर्नु पर्यो भनेपछि चाहिँ कति हुँदो रहेछ त? एन फ्याक्टोरियल हुँदो रहेछ। एनइबीमा मैले क्वेसनहरूको प्याटर्न हेरेँ होइन, यो राइट the formula भन्ने टाइपको क्वेसनहरू सोधिरहेछ वान मार्कमा है। एनवटा मध्येबाट आरवटा अब्जेक्ट ल्याऊ भनेपछि यति लेखिदिनु पर्यो। एनवटाबाट एनवटै ल्याऊ अथवा सबै अब्जेक्ट ल्याऊ भनेपछि कति हुन्छ त? एन फ्याक्टोरियल भनेर हुन्छ। जस्तै यसरी सोधिन सक्छ कि question, write the formula for finding permutation of n different object taken all at a time. फेरि अब्जेक्ट चाहिँ सबै फरकवाला केस हो नि होइन। सो पिएन कमा एन भनेको भर्खरै मैले लेखेको एन फ्याक्टोरियल भनेको यो क्वेसनको के हो त? एन्सर हो। त्यसपछि अर्को हुन्छ सर्कलमा एरेन्ज गर्ने होइन। एनवटा अब्जेक्टलाई चाहिँ हामीले सर्कलमा एरेन्ज गर्नु पर्यो भनेपछि यसको एन्सर चाहिँ कति हुन्छ त? N minus one factorial. Formula लेख भनेर सोध्छ, यति लेखेर छोडिदिने हो। 2081मा वान मार्क्समा सोधेको क्वेसन। तर यो फेरि कस्तो बेला हो भन्दा जस्तै पर्सनहरू दिएको केसमा, लेटरहरू दिएको केसमा त्यस्तोमा हो। कहिलेकाहीँ माला बनाऊ भन्छ। यदि क्वेसनमा चाहिँ नेक्लेस होइन, नेक्लेस अथवा ब्रेसलेट होइन, अथवा गार्ल्यान्ड यस्तो टाइपको क्वेसन सोध्यो, माला बनाउनेवाला क्वेसन सोध्यो भनेपछि चाहिँ ठ्याक्कै यसको आधा हुन्छ। हुन त सर्कुलर एरेन्जमेन्ट नै हो, तर आधा किन हुन्छ भन्दा मालाहरूलाई फ्लिप गर्न मिल्छ कि, जस्तै यस्तो मालालाई चाहिँ उठाएर पल्टाएर राख्न मिल्छ। सो एन्टी क्लकवाइज र क्लकवाइज एरेन्जमेन्ट सेम भन्ने आधारमा चाहिँ डिभाइडेड बाई टू गर्छौँ। त्यो कुरा अब यदि ठिक छ, बुझिएको छ भने पनि राम्रै छ। त्यो कुराहरू हामी डिटेलमा डिस्कस गर्दैनौँ कि, किनकि त्यो अब खासै काम पनि छैन, इक्जाममा सोध्ने क्वेसन यसरी हो। सो अब क्र्यास कोर्स भएको कारणले यस्तो हुन्छ भनेर मैले यहाँनिर भनिदिएँ। यदि मान्छेहरूलाई, लेटरहरूलाई सर्कलमा एरेन्ज गर्नु पर्यो भने एन माइनस वान फ्याक्टोरियल गर्ने। यदि माला बनाउनु छ भने माला बनाउने केसमा चाहिँ कति गरिदिने? डिभाइडेड बाई टू भनेर गरिदिने है। जस्तै यो क्वेसन सोधिसकेको रहेछ 2080मा, हेर त, एनवटा बिड्सहरूलाई होइन, यो भनेको माला नेक्लेसहरूको त्यो हुन्छ नि गोलो गोलो यस्तो, यसलाई बिड्स भन्न खोजा हो होइन। नेक्लेस बनाउने क्वेसन हो। सो हामी एन्सर कति लेखिदिन्छौँ? N minus one factorial divided by two. ल अब यहाँदेखि चाहिँ म अब आज टाइम सकिसक्यो होइन, त्यो म पछि डिस्कस गर्छु। एकचोटि फर्मुला मैले फेरि रिभाइज गरेँ। हामीसँग एनवटा अब्जेक्ट छन्, एनवटा अब्जेक्टबाट आरवटा अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो भने n factorial divided by n minus r factorial. यदि एनवटा मध्ये एनवटै अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो भनेको सबै अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो भने एन फ्याक्टोरियल हुन्छ। यो भनेको रोको एरेन्जमेन्ट हो है। यदि सर्कलमा एरेन्ज गर्नु पर्यो, एनवटा अब्जेक्टलाई सर्कलमा एरेन्ज गर्नु पर्यो भनेपछि एन माइनस वान फ्याक्टोरियल, तर त्यसमा पनि मालावाला क्वेसन आउँछ, नेक्लेस, ब्रेसलेट, गार्ल्यान्ड टाइपको क्वेसन सोध्छ भनेपछि एन माइनस वान फ्याक्टोरियलको के गरिदिनु पर्यो? आधा गरिदिनु पर्यो है। ल फर्मुलाहरू सबैलाई याद छ फर्मुलाहरू है। एक मार्क वान मार्क्समा सोधिरहेको हुन्छ नि यस्तो टाइपको फ्याक्टोरियल के भनेको एकजनाले स्याप्निटेटर नाम त खतरा छ, के हो यसको meaning? What equals to n minus one, यो वाटको ब्राकेटभित्र के लेख्नु भएको हो भनेर कहाँनिर हो त्यस्तो वाटको ब्राकेटभित्र? नेक्लेसको, ब्रेसलेटको, गार्ल्यान्डको केसमा चाहिँ एन माइनस वान फ्याक्टोरियलको आधा गरिदिने। हामी टन्नै क्वेसन गर्न बाँकी नै छ कि म नेक्स्ट क्लासमा यो कुराहरू भ्याउँछु। हेर कति धेरैचोटि सोधिरहेछ यस्तो टाइपको क्वेसनहरू होइन, यो हामी नेक्स्ट क्लासमा गर्छौँ। आजको क्लासमा अलिअलि सुरुमा ट्याबले पनि साथ दिएन होइन। ल आजलाई चाहिँ हामी यति नै गर्छौँ। कसैलाई केही क्वेसन छ भनेपछि च्याटमा राख, एकचोटि म हेर्छु है, होइन भने आज हामी यति नै गर्छौँ। सर how to pass, एकजनाले भन्दैछ how to pass होइन। अब यस्तो हो, यो पास हुनकै लागि त हामीले यत्रो मिहिनेत गरे हो होइन। एनइबीमा सोधिरहेको क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू पढाइरहेको छु होइन। यति कुराहरू पढ्ने पास भइहालिन्छ नि होइन। पास हुन त गाह्रो नै छैन। कसरी अब ए प्लस ल्याउने त्यस्तो क्वेसन चाहिँ सोध कि होइन। पास हुन त समस्या छैन नि अब हामीले यति पढिसकेपछि। ल।
नन डिभिजिबल बाई फाइभवाला एकचोटि भनिदिनु न भनेर भनेको छौ, होइन? कहाँनिर थियो? 4 मार्कवाला क्वेसन हो यो है। हेर न, टोटल नम्बरबाट चारले पाँचले डिभाइड हुनेवाला घटाइदियो भने पाँचले डिभाइड नहुने आउँदैन र? जस्तै एउटा क्लासमा ल 50 जना विद्यार्थीहरू छन्, 50 जना मध्ये, होइन, 40 जना मान्छेहरू चाहिँ ल टुर गए, होइन? 40 जना मान्छेहरू टुर गए, टुरमा कति गएनन् भनेपछि तिमीले के गर्छौ? टोटलबाट टुरमा गएको घटाइदिन्छौ नि, अनि टुरमा नगएको आउँदैन? आउँछ नि। यो क्वेसनले पनि त्यही भने हो। पाँचले डिभाइड नहुने कति भनेर भन्दै थियो। सो टोटलबाट पाँचले डिभाइड हुने घटाइदियौँ कि, अनि not divisible by five आइहाल्छ नि। ल,